Hello guys.
Hello everyone, welcome back सबैजनालाई। आज चाहिँ मम्मी एन्ड म बिहान बिहान जाँदैछौँ एउटा अङ्कलको घरमा होइन। त्यहाँनिर कटहरको सब्जी खाने अरे होइन, बाबाले साह्रै आश गर्नुभएछ। अनि त्यहाँबाट हिजो मैले भनेको थिएँ होइन, हाम्रो छिमेकी अङ्कल हुन्छ, कहाँनिर हुनुहुन्छ भने उयो पर कोलाको त्यो बुढी हुँदैछ त्यो, ओ सरी उतो होइन, यतापट्टिको चाहिँ त्यो घर चाहिँ।
ठुलो हेरेर लानु। ल अर्को पनि टिप त्यहाँ ठुलो।
एउटा मात्रै टिप्नु, अब खाँदिनँ पनि।
तपाईँलाई चाहिन्छ?
ऊ त्यहाँ छ एउटा।
को तपाईँलाई पनि तपाईँलाई घरमा त एउटा मात्रै ठिक छ।
होइन।
As you can see, brother and sisters and friends, कटहर टिपेर मम्मीले मेरो ज्याकफ्रुट कटहर भन्छ नि यहाँ चाहिँ, मेरो खिचिदिनु भएको छ भिडियो होइन।
ड्राई फ्रुट होइन? अच्छा,
माथि रुख चढ्दै गरेको मात्रै खिच्नु भएको छ, म चाहिँ देखाउनु छ कि वरिपरि भनेर त पनि देखाउनु भएन। अब घर गएर यसको टाँसेर अनि सब्जी बनाउँदाखेरि देखाउँछु म होइन। हाम्रो मम्मी चिन्ह पर्खिन काट्न टाँसेर सुरु गर्नु थाल्नु भयो। मम्मी कैसा फिल हो रहा है काट के?
कसरी गर्छ? म चाहिँ नि मलाई आउँदैन यो, कसरी गर्छ?
अनि आउँदैन म गर्छ त किन त्यहाँनिर जान्ने हुनुभएको तपाईँ चाहिँ?
अनि ढिलो आउनु थाल्यो नि त।
के ओ मम्मीलाई चाहिँ भोक लाग्न थाल्यो साथीभाइहरू। अब हातमा तेल लगाउनु भयो, म टाँसिदिन्छु, रोक्नु भयो।
ल,
साथीभाइहरू म काटिदिन्छु भनेको मम्मीले चाहिँ नमानेर आफै काटेको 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 काटिदिन्छ ढिलो भनेर। तर चाहिँ तेल लगाइहाल्छु म चाहिँ हातमा होइन।
यो कसरी गर्छ मलाई आउँदैन यो।
अन्त आउँदैन भने किन गर्नु त, खोइ तेल लगाउनु अरे, तेल लगायो भने त हातमा टाँसिन्छ। रोक्नु, म गर्छु, म गर्छु मम्मी, मैं करेगा। छोडिदिनु छोडिदिनु छोडिदिनु, त्यसलाई म गर्छु हट्नु।
यो कसरी गर्नु?
ए
चाकु पनि चाकु छ।
यस्तो काट्न त ठ्याक्कै खानु होइन नि त। आमामा साह्रो हुँदो रहेछ साथीभाइहरू, टाँस्न त बल्ल टाँसिसकेँ, तर यो पनि हो कि होइन, अब यो पनि टाँसिसकेर राइट भयो कि रङ भयो त पनि थाहा छैन है। अब बाबाले आएर भन्नुहुन्छ नि, त्यहाँ मात्रै बुझिन्छ। मेरो ख्याल चाहिँ ठिकै नै हो, तर यहाँनिर यो देख्दैछ कि don't know. साथीभाइहरू मैले चाहिँ यहाँ एकदम रेडी गरेर कटहर सानो सानो काटेर बनाएर रेडी गरेँ होइन। अब चाहिँ म भित्र गएर मसला ससलाहरू रेडी गर्छु, अन्त तपाईँलाई देखाउँछु होइन कसरी पकाउँछ, साह्रै प्रोसेस देखाउँछु नि तपाईँहरूलाई। ओके साथीभाइहरू होइन, यहाँ कटहर हालेँ मैले, कटहर हालेर दुईवटा तिनवटा जस्तो आलु पनि हालेको छु होइन। सो पानी चाहिँ के अरे यो ठुलो यस्तो ग्लासको 2 ग्लास हाल्दा हुन्छ पानी होइन साथीभाइहरू। अनि एक चिज चाहिँ के ध्यानमा हमेसा राख्नुपर्छ भन्दाखेरि बस ओन्ली 1 सिटी हाल्ने हो फुल टेस्टमा होइन। 1 सिटीमा हालिसक्दाखेरि अपना प्रेसर अपना भी खतम होस्, उठाएर कुकर नगर्नु होइन। आफै जब प्रेसर कम हुन्छ, प्रेसर जब खतम हुन्छ निकालेर पानी फ्याँकिहाल्नुपर्छ, पानीमा सोकेर राख्दैन अन्त फेरि पुरा कटहरको स्वादै खतम हुन्छ ओके साथीभाइहरू। अनि यहाँ चाहिँ 1 चमच हल्दी अनि 1 चमच नमक हालेर यसलाई उमाल्नुपर्छ फर्स्ट होइन। त्यसको बाद नेक्स्ट स्टेप देखाउँछु तपाईँहरूलाई। साथीभाइहरू पुरा तेल गरम भइसक्यो होइन। अनि गर्दाखेरि यो कटहर अनि आलु अघि हामीले फ्राई बोइल गरेको होइन कुकरमा, त्यसलाई फ्राई गर्नुपर्छ। Like this. अब यसलाई एकछिन फ्राई गरेर अनि त्यसलाई निकाल्नुपर्छ। अनि त्यसलाई मसलाहरूलाई मजाले फ्राई गर्नुपर्छ दोबारा होइन साथीभाइहरू। साथीभाइहरू कटहर चाहिँ मजाले भुजेर निकालेँ मैले होइन। अनि अब चाहिँ यसको मेन के अरे मसलाहरू चाहिँ अब फ्राई हुन्छ। मसलामा के के लाग्छ भन्दाखेरि तपाईँको that is म त एक एकवटा भन्छु अनि डिस्क्रिप्सनमा लिङ्क पनि हालिदिन्छु, त्यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको के अरे अगाडि यो के भन्दाखेरि यो चाहिँ अदुवा लसुन काटेको पिसेको सँगै होइन, प्याज भयो अनि टमाटर हो होइन। अब यसलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ मसलाहरू हालेर होइन साथीभाइहरू। एकदम ग्रेभी टाइप यही हो, यसैले हो एकदम स्वाद निकाल्ने होइन। सो फर्स्टमा चाहिँ तेल लेफ्ट ओभर तेलमै काट्दा हुन्छ नथापेर होइन, because already कटहरले निकै तेल खाएको हुन्छ साथीभाइहरू। ओके, अनि त्यसको बादमा प्याज भयो, अन्त टमाटर लास्टमा हाल्नु। टमाटर पनि तपाईँको स्वादको लागि हो है साथीभाइहरू, हाल्न बहुत म्यान्डेटरी छ, नत्र स्वाद मजाले आउँदैन पऱ्यो। अनि अब चाहिँ साथीभाइहरू मसला हाल्न थालेँ। मसलामा चाहिँ के भन्दाखेरि गरम पाउडर होइन, सरी गरम पाउडर, गरम मसला, सरी गरम पाउडर भन्छ होइन, 2 स्पुन अफ गरम मसला, अलिकति खोर्सानी पिसेको पाउडर होइन, यसले चाहिँ कलर ल्याउँछ, 2 स्पुन हाल्नु यो पनि होइन। एकर्डिङ टु कटहर, अगर आधा कटहर ल्याएको छ भने हाफ स्पुन पनि हुँदा हुन्छ, अगर फुल हालेको छ भनेदेखि चाहिँ 2 स्पुन हाल्नु मेन्डेटरी होइन। लाइक मेन्डेटरी होइन, यो चाहिँ कलरफुल हाल्छ, राम्रो देखिन्छ भनेर मात्रै हो है साथीभाइहरू फेरि होइन। त्यतिकै जब मतलब अगर तपाईँलाई पिरो खान सक्नुहुँदैन भनेदेखि नहाल्दा पनि हुन्छ, it is your choice होइन। अन्त अघि नै हल्दी चाहिँ तपाईँले हाल्नुभयो, त्यसले हल्दी हाल्नु पर्दैन। अनि त्यसको बादमा अब यो जिरा पाउडर होइन, घरमा कुटेको त सबभन्दा बेस्ट 2 चम्मच यो पनि एकर्डिङ टु साइज। अनि त्यहाँबाट नमक अलिकति थप्नुपर्छ, because नमक अघिको चाहिँ त्यो के अरे वाटरमा हामीले फ्याँकेको पनि, त्यसैले नमक पनि स्वाद अनुसार तपाईँलाई जति मनपर्छ होइन। म चाहिँ हाम्रो घरमा पुरा फुल गर्दैछु अनि अलिक नमक तेज खाने गर्छ, त्यसैले 2 स्पुन, 2 and 1.5 भन्नु बढी पुगेन भनेदेखि थपिन्छ होइन साथीभाइहरू। अनि त्यसको बादमा मिट मसला हाल्नुपर्छ। एन्ड then यसलाई एकछिन अब मजाले ग्रेभी बनाइदिनुपर्छ ल साथीभाइहरू। साथीभाइहरू मसला चाहिँ मजाले पाकेर रेडी भइसक्यो, एकदम तल देखिन्छ। मैले हल्का पानी पनि थपिदिएको छु होइन, तपाईँले पनि पानी धेरै नथप्नु होइन। अब तपाईँ ग्रेभी खानु छ भने चाहिँ म चाहिँ सुकाउन आँटेको छु, तर धेरै नथप्दा हुन्छ, तर ग्रेभी खानु छ भने तपाईँ मजाले थप्नुपर्छ होइन। अब यसको माथि यो कटहर हाल्नुपर्छ। अनि कटहर चाहिँ अब अलिकति प्रि कुक भएको छ, पुरा फुल कुक भएको छैन होइन साथीभाइहरू। सो अब यसलाई एकछिन पाक्न लागि छोडिदिनुपर्छ हो कि साथीभाइहरू। यसलाई मजाले मिक्स गरेर अनि छोडिदिनु होइन साथीभाइहरू। अब यो यसो गरेर धीरे धीरे पाक्छ अनि फाइनल आउटपुट कस्तो हुँदो रहेछ पाकेको चाहिँ त्यो देखाउँछु तपाईँहरूलाई। ओके साथीभाइहरू, हेर्नु मेरो सब्जी कस्तो मजाले उमालेर निस्केको छ होइन। रङ चाहिँ रातो रङ चाहिँ मजाले लागेन छ, तर पनि एकदम फ्रेस एकदम टेस्टी जस्तो देखेको छ होइन। कस्तो हुँदैछ अब let's see. मेरो फ्यामिलीहरूले अब भात खाने बेला होइन, बाबा हुनुहुन्छ मम्मी हुनुहुन्छ होइन, अनि कस्तो भएछ हेरौँ होइन। एकदम हेर्दाखेरि चाहिँ एकदम स्मेल अनि हेर्दाखेरि चाहिँ एकदम लाइक खसीको सब्जी जस्तो देखिँदैछ होइन साथीभाइहरू। सो अब फाइनली पाएको, अब यो उतारेर राख्छौँ होइन। अब बाबा काममा जानुपर्छ, बाबा काममा आएछ त भात खाने हो। त्यति बेला बाबाको रियाक्सन कस्तो लाग्छ, मलाई रियाक्सन कस्तो लाग्दो रहेछ बाबालाई मैले पकाएको, let's see हो कि साथीभाइहरू। अब साथीभाइहरू हाम्रो चाहिँ भात खाना पस्क्यौँ होइन, यहाँ बस्यौँ, यहाँनिर मम्मीले भात पस्किनु भयो होइन। बाबा चाहिँ फर्स्ट टेस्ट गर्न आँट्नु भएको छ मेरो कटहरको सब्जीको मैले पकाएको यहाँ हेर्नु साथीभाइहरू। मम्मीले पनि कटहरको सब्जी पकाएको छ, इनकेस ड्याडीलाई यो मिठो लागेन भनेर होइन।
अनि मासुको बासना आउँदैछ, मिठै छ होला मासु।
बाबा लु मासुको बसन चाहिँ आइदियो अरे होइन। अब कस्तो हुन्छ हेर्नु त चाहिँ
तर मासुको बासन मसलाले पनि गर्छ नि त।
मिट मसला हालेको छ होइन। बाबाले खानुभयो, फर्स्ट बाइट लिनुभयो।
दामी छ, मिठो छ, साँच्चैको मिठो छ, एकदम भित्रबाट मिठो छ।
साँच्चै हो, अनेस्ट भन्नु। त्यो अब मम्मी पनि खानुहुन्छ होइन, मम्मी बस्नुहुन्छ खाना, मम्मीको पनि हेर्दै देखाउँ ल। साथीभाइहरू मम्मीलाई चाहिँ कटहर खानु भनेको मम्मीले चाहिँ खासै मिठो लागेन अरे होइन। अनि अब म चाहिँ चाखेको छु आफ्ना कटहर मैले पकाएको नै होइन। बाबाको अनेस्ट रिभ्यू चाहिँ अलिक फेक लाग्यो कि मलाई नि त।
फेक होइन, मिठो छ, एकदम पकाइ सही छ। तर तेल चाहिँ अलिक धेर भएछ।
अब चाहिँ भन्न थाल्नु नि त अनेस्टली
होइन, तेल चाहिँ अलिक धेर भयो, नभए सही छ।
त्यो चाहिँ अलिक धेरै भएछ साँच्चै नै होइन, त्यो साँच्चै मिठो त मिठो नै भएछ। नमक पनि अलिकति कम रहेछ, बाँकी चाहिँ सबै टेस्टी नै लाग्यो मलाई होइन। मम्मीलाई चाहिँ खानु मम्मी चाहिँ खाना मान्नु भएन होइन, कटहर मन पर्दैन अरे। त्यसैले अब कस्तो लाग्यो आज यो कटहरको रेसिपी, राम्रो लाग्यो भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। भेटौँ अर्को भिडियोमा, तब तक के लिए stay safe, stay happy and bye bye. अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु साथीभाइहरू।